हुन्छ, जय मसीह छ सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ सबैजनालाई, तपाईँ च्यानलमा नयाँ हुन्छ भने लाइक गर्नु, कमेन्ट गर्न सक्नुहुन्छ भिडियोलाई, अनि तपाईँ चाहिँ जति सक्नुहुन्छ सेयर गर्नु, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि तपाईँलाई थाहा छँदैछ अब हामी के अरे प्रार्थनामा हरेक दिन उभइरहेको हुन्छौँ, त्यो कारणले तपाईँले चाहिँ यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, किनभने हाम्रो च्यानलमा प्रार्थना बिहानमा चाहिँ आइरहेको हुन्छ। त्यो कारणले आउनुहोस् हामी परमेश्वरको वचनतिर जाउँ। अनि परमेश्वरको वचन आज हामी हेर्नेछौँ। आज म तपाईँलाई बताउँछु रगतको विषयमा, रगतको विषय, रगतको शक्ति अथवा येशू ख्रीष्टको रगतको शक्ति। हामी यसरी बुझौँ, प्रभु येशूको रगतको शक्ति अथवा प्रभु येशू ख्रीष्टको रगतको शक्ति भनेर हामी यो टपिकलाई हेर्नेछौँ आज। अनि साँच्चै नै येशूको रगतमा शक्ति छ मेरो प्रियहरू। पुरानो करारमा के हुन्थ्यो भन्दा कुनै पनि पापको क्षमा चाहन थियो भने एउटा रगत बगाएर अनि कुनै एउटा थुमालाई बलि गरेर रगत बगाएर त्यहाँनिर चाहिँ उ गर्ने काम चाहिँ गरिन्थ्यो। तर नयाँ करारमा अब रगतको लागि चाहिँ हिब्रू 9:22 के भन्छ भन्दा रगत नबगाइकन पापको क्षमा हुने छैन, हुने थिएन। त्यो कारणले के भयो भन्दा यहाँनिर चाहिँ रगत बगाउनु पर्ने अवस्था आयो। अब एउटा थुमालाई लिएर त्यसको टाउकोमा हात राखेर पण्डितले के अरे अब त्यो गर्नुपर्ने, पुजारीले यता त्यता गर्नुपर्ने कुराहरू थियो त्यहाँ। अनि त्यो रगत पनि एक वर्षको रगत, एक वर्षको पाप मात्रै ढाकिन्थ्यो त्यसले, फेरि अर्को वर्षको लागि अर्को र अर्को थुमा त्यो मान्छेले चाहिँ उ गर्ने त्यो खालको कुराहरू थियो। पछि यो बलिहरूले गर्दा क्षमा नहुने, अब यो सानोतिनो यो भनौँ न अब यो बोका, यो चाहिँ तपाईँको थुमा यस्ता यस्ताले अब क्षमा नहुने भनेर चाहिँ परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई पठाउनु भयो। अनि उहाँले जब आफ्नो रगत बगाउनु भयो मेरो प्रियहरू, उहाँको रगतमा चाहिँ पावर आयो। तपाईँले हेर्नुभयो भने निस्तार चाडको थुमा जब मारियो नि, प्रस्थान हामी 12 अध्यायतिर पढ्यो भने त्यो थुमाको रगतलाई चाहिँ ढोकाको चौकसमा लगाउनु भन्नुभयो परमेश्वरले। किन भन्नुभयो भन्दा मिश्रीहरूको जेठा छोरालाई मार्नको लागि एउटा भयङ्कर आत्मा त्यहाँनिर चाहिँ राति भट्किन्थ्यो। त्यो आएको बेलामा चाहिँ त्यो रगत जसको ढोकामा देख्छ त्यो ढोकालाई चाहिँ हानि गर्ने छैन, तर जसको ढोकामा देखिने यानि कि इजरायलीको ढोकामा नदेखिए पनि इजरायलीको पनि मर्ने त्यस्तो थियो। अनि एउटा रगत दिएको थियो इजरायलीको लागि, अनि उनीहरूले त्यही रगत ढोकाको चौकसमा लगाएर उनीहरू चाहिँ त्यो एक दिन जब त्यो भनौँ न मिश्रीहरूको जेठाहरूलाई मार्ने भनेर आयो, त्यो एक दिन उनीहरूलाई त्यो रगतले सुरक्षित गरिदियो मेरो प्रियहरू। तर आज म तपाईँलाई बताउन चाहन्छु, प्रभु येशू ख्रीष्टको रगत नि लाइफ टाइमको लागि तपाईँलाई सुरक्षाको लागि परमेश्वरले दिनुभएको छ। तपाईँले एकचोटि येशू ख्रीष्टको रगतलाई आफ्नो शरीरमा लगाउनुहोस्, त्यही रगत तपाईँले भोलि लगाउनुहोस्, त्यही रगत पर्सि लगाउनुहोस्, येशूको रगत, येशूको रगत, तपाईँ सुरक्षित हुनुहुन्छ। तपाईँलाई कहिले पनि कुनै पनि चिजले केही पनि गर्न सक्दैन। घरिघरि तपाईँलाई थुमा मार्दै थुमाको रगत लाउँदै, घरिघरि मार्दै लाउँदै मार्दै लाउँदै गरिराख्न परेन। अब मात्र तपाईँले येशूको रगत लाउँछु भने सकिजान्छ। त्यो येशूको रगतले तपाईँलाई सुरक्षित, त्यो दिन जसरी थुमाको रगतले चाहिँ त्यो दिन चाहिँ भनौँ न अब त्यो बोकाको त्यहाँ चाहिँ भेडाको के को रगत थियो, त्यो भेडाको रगतले मात्र एक दिनको लागि इजरायलीलाई सुरक्षित गरेको थियो। तर आज येशू ख्रीष्टको रगतले तपाईँलाई एक दिनको लागि होइन मेरो प्रियहरू, तपाईँ नमरिन्जेलसम्म तपाईँलाई सुरक्षाको लागि परमेश्वरले दिनुभएको छ येशूको नाममा, आमेन। त्यो रगत लाउने हो अब आफ्नो जीवनमा। तपाईँलाई थाहा छ, म जहिले पनि बाहिर हिँड्दा हाम्रो स्कुटरमा, हाम्रो जेमा गाडीमा जेमा हामी गए तापनि रगत लाएर म हिँडिरहेको हुन्छु। येशूको रगत लाउँछु म यो गाडीमा भनेर म येशूको रगत लगाइदिरहेको हुन्छु मैले। त्यो येशूको रगत लगायो भने के हुन्छ? सुरक्षित हुन्छ। त्यो येशूको रगत लगाए के हुन्छ? दुष्ट आत्माले काम गर्न पाउँदैन। आफ्नो जीवनमा दैनिक घरबाट हिँड्दा अगाडि येशूको रगत लगाए, मैले मेरो परिवारलाई पनि भनेर आउँछु, येशूको रगत लगाऊ है, घरबाट हिँड्दा अगाडि प्रार्थना गरेर हिँड्नु है। त्यो मैले कहिले कहिले फुत्त निस्किरहेको हुन्छन्, मैले ओइ प्रार्थना गऱ्यौ, अनि फेरि भित्र आएर ढोकाभित्र छिरेर हे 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 अझ फेरि प्रार्थना गरेर निस्किन्छ। त्यस्तो हुन्छ। मैले भन्न खोजेको कुरा, बिना प्रार्थना म निस्किन दिन्न। परमेश्वरले हामीलाई सुरक्षित गर्नुहुन्छ। प्रार्थना गरेर निस्किन नि जे नि हुन्छ। बिना प्रार्थना, हिजो हाम्रोमा गाडी चलाउन हामी गइरहेको थियौँ, एउटा बाइक स्पिडमा आएर पछाडि ड्याममा हानिदिएको, तर हाम्रो बाइकले के भएन, ऊ त उता उछुट्यो। हामी त आफ्नो सुरले मजाले चलाइरहेको थियौँ है, चलाएरै हिँड्यौँ हामी, ऊ त कता उछुट्यो कता उछुट्यो, त्यस्तो चलाइथ्यो पुरै, त्यो डिस्क ब्रेक हानेर ऊ छुट्यो मान्छेकोतिर। मैले भन्न खोजेको कुरो त्यस्तो लापरवाही चलाउनुहुन्न। येशूको रगतले हामी सुरक्षित भयौँ कि हामी त्यो ठाउँमा पर्नु पर्थ्यो, तर हामी सुरक्षित भयौँ, ऊ पऱ्यो अरू परे, यसको अर्थ अरू पनि परुन् भन्न खोजेको होइन, अरू नपर्नु, तर जस सुरक्षित हामी भयौँ।
येशूको रगत लाएर हिँडेको भएर मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँमाथि सुरक्षा चाहिँ दिनुहुन्छ, तपाईँमाथि चाहिँ परमेश्वरले निगाह राख्नुहुन्छ। तर येशूको रगत लाउनु पर्यो। मैले सबैलाई येशूको रगत लगाइरहनु, ल मेरो परिवारलाई येशूको रगत है, ल हामी हिँड्ने सबैलाई येशूको रगत, घरमा येशूको रगत, नयाँ सामान ल्याउनु छ वासिङ मेसिन लाउनुहोस् येशूको रगत बिग्रिन्न, फोन ल्याउनु छ लाउनुहोस् येशूको रगत बिग्रिन्न, स्कुटर ल्याउनु छ लाउनुहोस् येशूको रगत। हामीले किन्ने बित्तिकै स्कुटरमा प्रार्थना येशूको नाममा येशूको रगत लाउँछ भनेर सुरक्षित भयो, केही पनि भएन। कुरो त्यस्तो क्या। मैले भन्न खोजेको कुरा रगत लाउनु पऱ्यो, यता त्यता हिँड्दा पनि रगत लाउनु पऱ्यो। आलो रगत लाएर हिँड्नुहोस्, बासी रगत नलाउनुहोस्, आलो रगत, येशूको आलो रगत लाउँछु यहाँ। राति सुत्ने बेला पनि येशूको आलो रगत लाउँछु यहाँ, घेरा लाउँछु है। तपाईँ वरिपरि कति चोरहरू आएर यो भयो अरे भन्छन्, त्यो भयो अरे भन्छन्, फलानु भयो भन्छन्, ढिस्कानु भन्छन्। पहिला हामी बसेको ठाउँमा पनि त्यहाँ चाहिँ तपाईँको चाहिँ पुरा त्यो एउटा हाइस जस्तो गाडी नै उडाएर लैदिन्छन्, बापरे, पेट्रोलको तेल चोर्ने, हाम्रो यता उता आएर गर्ने। तर हाम्रो कहिले पनि केही पनि भएन, हाम्रो चाबी हराएको स्कुटरको, तर पनि केही भएन हाम्रो। परमेश्वरको सुरक्षा क्या है। अरू अरू घरमा सर्प पस्यो अरे यो गरेर, हाम्रो घरमा कहिले पसेन, आउन हाम्रो घरमा पस्दैन हाम्रो केही, किनभने येशूको आलो रगत लगाऊ, आलो रगत लगाएपछि हामी सुरक्षित छौँ। त्यो कारणले मैले भन्न खोजेको कुरा, जुनसुकै क्षेत्रमा पनि आलो रगत लाउनुहोस्, येशूको रगत लाउँछु, यता लाउँछु, उता लाउँछु, जता परिवारमा लाउने हो कि बुद्धिमा ल्याउने हो कि बिमारीको स्थानमा लाउने हो कि कहाँ लाउने, येशूको रगतमा पावर छ, येशूको रगतले चङ्गाइदिन्छ, येशूको रगतले छुटकारा दिन्छ, येशूको रगतमै सुरक्षित छ भनेर लाउनुहोस्, केही पनि हुँदैन। इजरायलीहरूले येशूको रगत लाए, त्यहाँनिर थुमाको रगत लाए, येशूको थोरै लगाएको, येशूको लाए जिन्दगी सुरक्षित हुन्थेन नि। पछि किन उजाड स्थानमा मर्नु पर्थ्यो? त्यत्तिकै त्यो इजरायल को कोसँग लडेर हारेर आफैले चाहिँ गल्ती गरेर किन लड्नु? त्यो येशूको रगत नलाइकन थुमाको रगत लगाएको भएर एक दिनलाई सुरक्षित भए। तर आज तपाईँ येशूको रगत लगाएर लाइफ टाइममा सुरक्षित हुनुभएको छ येशूको नाममा। त्यो कारणले येशूको रगत लाउने आफ्नो जीवनमा। जुन दिन येशूको रगत लाउनुहुन्न, बिहान उठेर ल मेरो जीवनलाई येशूको रगतले बार लगाउँछ, आज मलाई कुनै बिमारले नछोस् भनेर येशूको रगत लाउनुहोस्, केही हुँदैन, सुरक्षित। कतिपय हामी शरीरमा छौँ, अब क्या त नि भनिन्छ, होइन, शरीरमा भएर पनि हुँदैन, हाम्रो कमी कमजोरी छौँ, हो, जे पाए त्यही खान्छौँ, हो, त्यो त हो फेरि है। परमेश्वर हुनुहुन्छ भने बिखे खाएर भयो त नि, होइन नि त, बिखान नखानु खानु भएन। एकजना मान्छेले परमेश्वर हुनुहुन्छ क्या अरे, ल म यहाँ बाढमा हम्फाल्दैछ भने तिनजना कोरियामा केटीहरू हम्फाले, पत्रुसको परमेश्वर के हाम्रो परमेश्वर कहाँ गएर, पत्रुसको परमेश्वर हाम्रो परमेश्वर पनि हो, हामीलाई पनि परमेश्वरले बचाउनुहुन्छ हेरो भने तिनजना हम्फाले बाढमा जानी बल्टेर के भयो, बगेर ल मरे। लास्टमा भोलिपल्ट न्युज पेपरमा फोटो आयो, ल अरे कृष्णहरूको परमेश्वरले बचाउनु भयो। मैले भन्न खोजेको कुरा येशूको रगत लाएर हिँड्यो भने लापरवाही गर्ने नि होइन, फेरि येशूको रगत लाऊ के अरे भनेर स्कुटरलाई 100 स्पिडमा हान्नु भने के हुन्छ, फेरि सकिन्छ। त्यो कारणले येशूको रगत लाउने, हिँड्ने, सुरक्षित हुने अनि आफ्नो कन्ट्रोलमा पनि जाने, त्यो भयो भने परमेश्वरले तपाईँको जीवनमा काम गर्नुहुन्छ। जुनसुकै क्षेत्रमा लाउनुहोस्। अहिले तपाईँलाई रुवा लगाइरहेको छ, येशूको रगत लाउँछु नाकमा भनेर लाउनुहोस्। ज्वरो आइरहेको छ, येशूको रगत लाउँछु भन्नुहोस् है। पेट दुखिरहेको छ, येशूको रगत यहीँ पेटमा लाउँछु, जा भाग भन्यो, जहाँ दुख्छ त्यहाँ ए येशूको रगत पेटमा लाउनु हुन्न कि गयो हुन्छ नि त, होइन, लाउनुहोस् मजाले, जहाँ दुखेछ त्यहीँ। तर येशूको रगत लाउन चाहिँ पर्यो। येशूको रगतले तपाईँलाई सुरक्षित दिन्छ, येशूको रगतले तपाईँलाई बचाउँछ, येशूको रगतले नै तपाईँलाई चाहिँ चङ्गाइलाई छुटकारा दिन्छ मेरो प्रिय येशूको नाममा, आमेन। त्यो कारणले येशूको रगतलाई युज गर्ने आजदेखि आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। अनि पोखरामा हाम्रो चर्च जमिन हामी लिनको लागि अगाडि सर्दैछौँ। त्यो कारण तपाईँहरूले चर्च जमिनको लागि सहायता गर्ने इच्छा छ भने तपाईँ हृदय खोलेर गर्न सक्नुहुन्छ। जब तपाईँले गर्नुहुन्छ सबैजना मिल्छौँ, सफल हुन्छौँ। त्यो कारणले हृदय खोल्नु होला सबैजनाले। अब यदि अब त्यस्तै छ भने के भन्ने, किनभने देऊ त तिमीहरूलाई पनि दिनेछ भन्छ बाइबलले, हामी दिन सिक्नुपर्छ। त्यो कारण तपाईँ दिन सक्नुहुन्छ, हृदय खोल्न सक्नुहुन्छ। अनि अर्को कुरा, कार्तिक 22 गते पोखरामा हिलिङ क्रुसेड हुँदैछ ठुलो, तपाईँ त्यसमा आउन सक्नुहुन्छ। 10 बजीभित्र चर्चमा तपाईँ एन्ट्री गरिसकेको हुनुपर्छ। तपाईँले नाम टिपाउनु होला पहिले नै। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि जुम सङ्गति हाम्रो भइरहेको हुन्छ, जोडिने इच्छा छ भने पनि तपाईँ साझामा जोडिन सक्नुहुन्छ। ल आँखा बन्द गर्नुहोस्, म तपाईँलाई प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जरा मलाई हेरिदिन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी राइट now निस्किनको लागि चलो जा भाग फायर येशूको नाममा। राखा डागा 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 मन्द लब शकत न मन्द लब य मन्द नम शकत नम जाओ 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 बिमारीहरू जाओ, बिमारीहरू जाओ, रोगहरू जाओ, fire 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 fire, आगो आगो फायर, आगो फायर, आगो फायर, आगो फायर, डरी जा येशूको नाममा बिमारी भाग, हर बिमारीहरू जाओ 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 येशूको नाममा। हो टाउको दुख्ने बिमारी भाग येशूको नाममा, माइग्रेनको बिमारी भाग येशूको नाममा, रुवा ज्वरो खोकी भाग येशूको नाममा, सुगर जाओ येशूको नाममा, बीपी जाओ येशूको नाममा, निमोनिया थाइराइड कोलेस्ट्रोल भाग, फायर येशू मसीहको सामर्थ्य नाउँमा। जन्डिस मलेरिया जाओ येशू ख्रीष्टको नाउँमा। डेङ्गु भाग येशूको नाउँमा। एपेन्डिक्स भाग येशूको नाउँमा। टाइफोइड भाग येशूको नाउँमा। पिनासको बिमारी भाग येशूको नाउँमा। ज्वरो रुवा खोकी जाओ येशूको नाउँमा। पत्थरी जाओ, पाइल्स बिमारी जाओ येशूको नाउँमा। रे बा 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 शाखा ला रा गा दा, हात गोडा दुख्ने, गोडा दुख्ने भाग, पेट दुख्ने भाग, ढाड दुख्ने भाग, फायर भाग फायर येशूको नाममा। मुटु दुख्ने बिमारी जाओ, छाती दुख्ने बिमारी जाओ, किडनीको बिमारी जाओ येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग फायर येशू मसीहको सामर्थ्य नाउँमा। ओ रे बा रा बान्दा ला ब्रासा क्रान्दा नाममा। डिप्रेसनको बिमारी जाओ येशूको नाउँमा। एङ्जाइटी जाओ येशूको नाउँमा। सपना नराम्रो देख्ने जाओ येशूको नाउँमा। ओ रिबामा मन्दा नाममा मन्दा नाखा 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 लगबा कामने ढल्ने छारे बिमारी मिर्गी बिमारी भाग येशूको नाउँमा। पागलपन्थीको आत्मा जाओ येशूको नाउँमा। निन्द्रा नलाग्ने हरेक बिमारीहरू जाओ रे बाबा ला सारा दाना महाको सोको तो। म प्रार्थना गर्छु हरेक बिमारीहरूलाई म कमान्ड गर्छु निस्किनको लागि। किडनीको बिमारी, मृगौलाको बिमारी जाओ, क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआईभी बिमारी, एड्स बिमारी जाओ येशूको नाउँमा। ओ मुटुको बिमारी जाओ येशूको नाममा। छाती दुख्ने बिमारी, ब्रेन ट्युमरहरू जाओ, ट्युमरका बिमारीहरू भाग, गुप्त अङ्गमा भएको बिमारी जाओ येशूको नाउँमा। बाँझपनहरू खतम भइजा, गर्भहरू खुलिजा येशूको नाममा। ओ प्रभु गर्भ सुरक्षित गर्छु, नर्मल डेलिभरी हुन सकोस् मेरो प्रभु। महिनावारी हुँदा पेट दुख्ने, ढाड दुख्ने बिमारी जाओ येशूको नाउँमा। ओ रे बरा रा मान्दा ला ब्रासा खरा, हरेक बिमारी जाओ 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 जाओ। शैतानका खेलहरू फायर फायर फायर, आगो फायर। रेगा ला ला मामा मामा शाखा रबा दना महाका सकथनामा। प्यारालाइसिस बिमारी जाओ। ओ बेडमा छन् उठेर हिँड्नु। ओ प्रभु यसै समय म प्रार्थना गर्छु मेरो परमेश्वर, बेडमा छन् उठेर हिँड्नु येशूको नाउँमा। व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाउँमा। भाँचेको जोडियोस् येशूको नाममा। नसाहरू ब्लकेज खुली जा येशू मसीहको सामर्थ्य नाममा प्रार्थना गर्छु। राइट now बुढाबुढीमा परिवारमा भएको झैझगडा खतम होस्, अशान्ति खतम होस्, चलो जाओ फ्री येशूको नाममा। हामीमा शान्ति ल्याउने दण्ड येशूमा परेको छ, डाँट्दछु म येशूको नाममा अहिले नै। रे बाबा बाबा सारा खन्ना मम्मा भिजा एप्लाई गरेका छन् यो देश विदेशको लागि, भिजाहरू खुलोस् मेरो परमेश्वर। युएसएको लागि, क्यानाडा, ओ मेरो प्रभु युके, इङ्ल्यान्ड, जहाँ जहाँको लागि एप्लाई गर्नुभएको छ, ओ कोरिया, जापान, मेरो परमेश्वर म प्रार्थना गर्छु द्वारहरू खुलोस् आज, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस् मेरो परमेश्वर म प्रार्थना गर्छु। ढोकाहरू खोलियोस् मेरो प्रभु म प्रार्थना गर्छु येशू मसीहको सामर्थ्य नाममा। जबहरू छैन जब मिलोस् येशूको नाउँमा। ओ राइट now म प्रार्थना गर्छु मेरो प्रभु, बिजनेसहरू चलिरहेको छैन बिजनेसहरू चलोस् येशूको नाउँमा। जबहरू चलिरहेको छैन जबहरू मिलोस् प्रभु, प्रमोसन होस्, उन्नति होस्, स्यालेरीहरू बढोस् येशू मसीहको सामर्थ्य नाममा। ओ फँसेको पैसाहरू आउन थालोस् आज येशूको नाउँमा। येशूको नाममा ऋणहरू छ भने पनि आजाद भइजाउन् ऋणबाट येशू मसीहको सामर्थ्य नाउँमा, आजाद भइजाउन् ऋणबाट येशूको नाममा। शाखा रा बा मान्दा खाना शाखा। ओ म प्रार्थना गर्छु प्रभु, घर जग्गा जमिन घडेर जे जे छैन मेरो प्रभु किन्न लिन खोज्नु भएको छ, आशिषित भइजाउन् येशूको नाउँमा। ओ गाँजा चुरोट खाने नसाहरू गर्ने चलो जाओ, दुष्ट आत्माहरू निस्क्यो, फायर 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 भग फायर। नसा गर्ने आत्माहरूमाथि डाँट्दछु म येशूको नाममा। झुटो केसहरू खतम होस् आज, फायर येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 राबा बाबा दानामा खाना सका थरबा। Fire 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 येशूको नाममा। Get out get out get out get out. हरेक बिमारीहरू जाओ हो। स्वर्गीय बुद्धि बोल्छु, ज्ञान बोल्छु, छोराछोरीहरूमा मेरो परमेश्वर उन्नति होस्, कामकाजमा उन्नति होस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनुहोस्। तपाईँको आत्मा जोसँग छ सफलता मिल्छ। पहिलो सामुएल 18:14 भन्छ ब्लेस येशू मसीहको नाममा। धन्यवाद मेरो प्रभु, हरेकलाई प्रभु तपाईँले छुनुभएको छ। धन्यवाद धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँ येशूलाई दिन्छौँ येशू प्रभुको नाममा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर, यही नम्बर हाम्रो एसियामा पनि छ। तपाईँहरूमध्ये यदि एसियामा प्रभुको राज्यको लागि डाइरेक्ट सहायता गर्न इच्छा छ भने तपाईँ डाइरेक्ट गर्न सक्न पनि सक्नुहुन्छ। अनि अर्को कुरा वाट्सएपमा तपाईँले चाहिँ हामीलाई सम्पर्क गरेर पठाउन इच्छा छ भने पनि प्रभुको राज्यको लागि दशांश आफ्नो बिउ भेटी तपाईँ पठाउन सक्नुहुन्छ प्रभुको राज्यको लागि, प्रभुको भवनको लागि भनेर। अनि अर्को कुरा हाम्रो पोखरामा मण्डली कहाँ छ के छ तपाईँलाई थाहा छैन भने फोन गरेर तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईँहरूको विषय केही छ भने विशेष गरेर तपाईँको प्रार्थना विषयहरू छन् भने तपाईँ आफ्नो प्रार्थना विषयहरू भन्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। जे पनि विषय छ सेयर गर्नु, एउटा विषय पनि यताउता सोच्नु पर्दैन। हामी तपाईँको लागि प्रार्थना गर्छौँ। तपाईँ डाइरेक्ट कल गरेर पनि प्रार्थना गराउन सक्नुहुन्छ अथवा वाट्सएपमा मेसेज छोडेर पनि तपाईँ आफ्नो लागि प्रार्थना गराउन सक्नुहुन्छ। जय मसीह।